नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई घरमै आफ्नै हातले सफा राम्रो किसमीस बनाउन सिकाउँदैछु। ल हेर्नु, बजारमा किने भन्दा के फरक छ? अझै हामीले आफ्नै हातले ल्याएर सफासँग बनाएको बजारको भन्दा पनि राम्रो हुन्छ। त्यसको लागि हामीले कति बनाउने हो त्यही मात्रामा अङ्गुर लिने। यो झुप्पा लिएको थिएँ मैले, अहिले सबै झुप्पाबाट तोडेर एउटा एउटा बनाएको छु। यसरी अङ्गुर लिइसकेपछि नराम्रो बिग्रेकोहरू छ भने फालिदिने अनि राम्रो राम्रोलाई छाँटेर एउटा भाँडोमा तयार गरेर राख्नु र अनि यसलाई राम्रोसँग धुनु। हामीले आफूले बनाएको धेरै राम्रो हुन्छ, सफा हुन्छ, आफूले आफ्नो आँखाले देखेर बनाइएको हुन्छ। त्यसैले जानेको कुरा आफैले बनाउनु। मैले त धेरै कुराहरू आफैले घरमै बनाउने गर्छु। यो अङ्गुरलाई राम्रोसँग धोइसकेपछि मैले अब एउटा भाँडोमा राखेर सफा पानी राखेँ। अब यसलाई ग्यास बालेर ग्यासमा बसालिदिने। ठ्याक्क अङ्गुर डुब्ने गरेर पानी राख्नु होला, धेरै पानी राख्नु पर्दैन। र मैले ग्यासमा बसालिसकेँ, पानी पनि तातिसकेको छ। ल हेर्नु, हल्का उम्लिन सुरु भएको छ। हामीले कति उमाल्नुपर्छ भन्ने कुरा एकदमै जान्न जरुरी छ। यो अङ्गुर उम्लिँदै गर्दाखेरिमा जो एउटा दुईटा दाना जुन माथि माथिका दानाहरू छन् त्यो उत्रिने, पानीमा उत्रिने गरी उमाल्नुपर्छ र एउटा दुईटा फुटेको पनि हुन्छ। यति कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। धेरै पाक्यो भने राम्रो बन्दैन। र हल्का उम्लेर दानाहरू माथि उत्रिसकेपछि एउटा दाना दुईटा दाना फुटिसकेपछि अब यो तयार भयो। र अब निकालेर जालीमा यसरी खनाउनुस्। पानी तल तर्यो र जालीमा अङ्गुर तयार भएको अङ्गुर रेडी छ। र यसलाई सेलाइसकेपछि यसरी एउटा एउटा गरेर पातलो चुन्नीमा सुकाइदिनुस्। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है साथीहरू। मैले धेरै प्रकारका भिडियोहरू राख्छु। मैले बुन्न सिकाएर, फुलहरू बनाएर मैले धेरैहरू पनि राख्छु। अहिले चाहिँ म धेरै लङ टाइम भयो मैले भिडियो नराखेको। आज यो धेरै पहिला बनाएको भिडियो बल्ल आज मैले अपलोड गर्दैछु। यसरी एउटा एउटा दाना गरेर सुकाएर घाममा सुकाउनु। ल एक दिन सुकाउँदा यतिको सुक्छ। घाम अब कतिको चर्को घाम छ त्यही अनुसारले सुक्छ र दाना कतिको ठुलो छ त्यही अनुसारले पनि सुक्छ। यो मेरो दोस्रो दिनको सुकाइपछिको हो। अझै एक दिन सुकाएपछि मेरो किसमीस तयार हुन्छ। ल हेर्नु, यो किसमीस अब मेरो डिब्बामा राख्नको लागि तयार भइसकेको छ है साथीहरू। क्यामेरा र लाइटिङको खराबीले गर्दा देख्दा त्यति राम्रो नदेखिए पनि लाइभमा एकदमै राम्रो भएको छ साथीहरू। तपाईहरूले पनि यस्तै आफैले बनाउनु होला। Thanks for watching my video.